उहाँले 17,000 मान्छे मार्नुभयो। एउटा गलत आन्दोलन जुन अन्तिममा यही संसदीय भाषमा आउनु थियो हो, त्यो आउनको लागि ती 17,000को ज्यान किन लिनु पर्थ्यो? यही संसदीय व्यवस्था चाहिएको थियो भने यी दलालहरूलाई त्यही बेला छँदै थियो गिरिजासँग, संसदीय व्यवस्था त्यहीँ गएको भए हुन्थ्यो। तर यिनले 17,000 मारे, 5,000को जिम्मा लिएका छन्। त्यस कारणले हामी यिनको विरोध गर्छौँ। यिनले यो देशका जनताहरूलाई गुमराहमा राखेर अन्तत सत्ताको मोज मस्तीदेखि बाहेक केही पनि गरेनन्। अनि हामी उपेन्द्र यादवको किन विरोध गर्छौँ? तिनले गौरमा नरसंहार मचाए, आफू सत्तामा पुग्नको लागि सयौं मान्छेहरूको ज्यान लिए तिनले, त्यो कारणले हामी तिनको विरोध गर्छौँ। रेशम चौधरीको विरोध किन गर्छौँ? टिकापुरमा बच्चादेखि लिएर ती प्रहरीलाईसम्म सामूहिक हत्या गराए, त्यस कारणले हामी तिनको विरोध गर्छौँ। विप्लवको विरोध किन गर्छौँ? यिनले हावामा यही संसदीय व्यवस्थामा आउनु छ, तर बन्दुक बोकेर जनताको अगाडि नाटक गरे, जनताको अगाडि भ्रम छरे र लुटपाट मचाए, त्यसैले विरोध गर्छौँ। सीके राउतको विरोध किन गर्छौँ हामी? सीके राउतले यो देशलाई अर्को देश बनाउनु पर्छ, यो देश बेस्या हो, यो देश बोक्सी हो भनेर उनले भनेको कारणले हामी उनको विरोध गर्छौँ। सबैका विरोध गर्नुको कारणहरू छन् यो देशमा।